अमेरिका किन विश्वभरि छरिएको छ, बेस बनाएर बसेको छ, आर्मीहरू दुनियाँ भागमा राखेको छ भन्दाखेरि उसले आफ्नो पावरलाई उ गर्छ, आफ्नो इकोनोमीलाई बलियो बनाउनको लागि विश्वको संसाधन रिसोर्सेसहरू उसले लिने हो सस्तोमा, होइन, थर्काएर, काहीँ हडपेर, काहीँ मनाएर, हाम्रो जस्तो देशहरूमा पैसामा लोभ्याएर, होइन, उसले सत्ता उलटपुलट गर्ने हो रहेछ। तर अब अमेरिकाको अन्तिम दिनहरू सुरु भएको जस्तो लाग्छ क्या मलाई चाहिँ। यो यसले गर्दाखेरि झन् छिटो यो पतनको सङ्घारमा पुग्यो क्या। अब इरानलाई एकतिर मलाई लाग्छ अमेरिकाले लामो समयसम्म युद्ध गर्न सक्दैन, होइन, हवाई आक्रमण मात्रै गरेर त सम्भव हुँदैन नि त। बुट ग्राउन्डमा बुट नबजारिकन इरानीहरूले त छोड्ला जस्तो लाग्दैन। जस्तो इराकमा गरियो, होइन, अफगानिस्तानमा 20 वर्ष त्यहाँ झेलेर बस्नु पऱ्यो, हारेरै जानु पऱ्यो। त्यसले गर्दाखेरि इरान उनीहरूले जति सोचेका थिए, होइन, भेनेजुएलाहरू जस्तो, हाम्रो देशहरू जस्तो क्रापझ्याप पारेर 2-4 घन्टामै सकिहालिन्छ, हाम्रो पक्षमा पार्न सकिन्छ भने ट्रम्पको बुझाइ होला त्यो, होइन, हामी त खतरा हो, हामी बाघ हो, हामी कोसँग डराउँछु भनेर उसले धमास दिइरहेको थियो क्या। उसको त्यो एयरक्राफ्ट क्यारियरहरू पनि ठुल्ठुलो ल्याएर राखिरहेको थियो, घेराउ हालिरहेको थियो। अब इरानीहरू त्यो खालको प्रवृत्ति छैन, उनीहरू डराउँदैनन्। अब त्यहाँनिर अलिकति इस्लामिक फेथले गर्दाखेरि पनि प्रभाव पारे होला, होइन, उनीहरू बरु शहीद बन्न तयार छन्, होइन, अरूको गुलामी बनेर बाँच्न सकिँदैन।
इस्लाममा चाहिँ के भन्छ अरे भने शैतानदेखि कहिले पनि नडराउनु भन्छ अरे।
र अमेरिका इजरायललाई चाहिँ उनीहरूले शैतानकै उपमा दिएको छ क्या, किनकि अहिले इभन अमेरिका युरोपका जनताहरू पनि अब अलिकति सुसूचित हुँदैछन्, एउटा अवेरनेस आइरहेछ क्या, जागरणको बेला भइरहेको छ। त्यहाँको शासन सत्ता भनेको चाहिँ अमेरिकाको राष्ट्रपतिमा पावर छैन अरे क्या, अथवा फ्रान्सको जर्मनीको राष्ट्रपतिहरूमा पावर हुँदैन अरे क्या। पावर भनेको चाहिँ सेक्रेट रूपमा धनाढ्य मानिसहरूले चलाउँछन् अरे क्या। पोलिटिसियनहरू भनेको चाहिँ देखिने पात्रहरू मात्रै, चरित्रहरू मात्रै हुन् अरे क्या। उनीहरूले जे भन्यो त्यही अनुसार उनीहरूलाई लागू गर्दै नभए अमेरिकालाई इरानदेखि के को डर क्या, न्युक्लियर पावर बनाउँछ। नर्थ कोरियासँग पनि न्युक्लियर पावर छ, चाइनासँग छ, रसियासँग छ, होइन। त्यसले चाहिँ उसलाई अमेरिकालाई डर हुँदैन त, खालि इरानलाई मात्रै भयो भने डर हुन्छ त, हुँदैन नि त, एउटा कुरा। अनि अर्को कुरा भने इरान भनेको तेल ग्यासमा ऊ धेरै छ, तर अमेरिकी प्रतिबन्धले गर्दाखेरि के भयो भन्दाखेरि उसले बेच्न पाइरहेको छैन, होइन। जुन 1953मा आजभन्दा 70 वर्ष अगाडि त्यहाँनिर त्यहाँको प्रधानमन्त्रीलाई हटाएर अमेरिकाको पपेट राखेको रहेछ क्या, शाह भन्ने, होइन। अनि उसले चाहिँ नेसनलाइज गरेको थियो अरे क्या त्यहाँको संसाधनहरू, ग्यास तेलहरू चाहिँ अब इरानी जनताकै हातमा हुनुपर्छ, अमेरिकी ब्रिटिस कम्पनीहरूलाई हाम्रो संसाधन किन दिने फ्रीमा भनेर। तर त्यसको सत्ता प्लट गरायो तिनीहरूले, अनि अमेरिकीहरूको ब्रिटिसहरूको कब्जामा गएको रहेछ। अनि त्यसले गर्दाखेरि अब मन लागेन नि त, 40% उनीहरूलाई दिएको रहेछ ब्रिटिस ओइल कम्पनीलाई। त्यसले गर्दा के हो भने इस्लामिक त्यहाँका इरानका जनताहरू रुष्ट भए। त्यसले गर्दाखेरि 1979मा फेरि रिभोल्युसन भयो त्यहाँ, अनि अहिलेको सत्ता छ त्यहाँनिर। अनि 2003मा इराकमा हमला गरेको पनि देखे उनीहरूले अमेरिकाले, होइन। त्यहाँ के भयो भन्दाखेरि इराकको त चकनाचुर भयो, डेमोक्रेसी त ल्याए तर देशै अब तन्नम स्थितिमा छ। त्यहाँदेखि उनीहरूले पाठ सिकिरहेको अरे क्या, इरानले चाहिँ अब अमेरिकाले जुनै बेला पनि हमला गर्न सक्छ 20औं 23औं वर्षदेखि भनेर त्यो तयारी बल्ल देखेको। अनि मलाई लाग्छ रसिया चाइनाको पनि यहाँ इन्ट्रेस्ट छुट्टै छ। इरान जब त्यहाँ हट्छ नि, इरान त अब इनर्जीको पावर हाउस हो, चाइनाले इरानको तेल किनिरहेछ प्रतिबन्धको बावजुद पनि, इभन भेनेजुएलाबाट पनि ल्याउँदो रहेछ उसले। त्यसले गर्दाखेरि यो युद्ध चाइनातिर रसियातिर पनि तेर्स्याएको हो जस्तो लाग्यो क्या। अब रसियालाई पनि प्रतिबन्ध छ, अहिले चाहिँ फुकालिदियो किनकि इरानले बन्द गरिदियो नि त आफ्नो त्यो हो। इभन इरानले त के गर्यो, साउदी, कतार, युएई भए जति त्यहाँ ओमान, कुवेत सबैलाई आक्रमण गरिदियो क्या, सबैमा रहेको बेसहरूलाई आक्रमण गर्यो भनेपछि के इरानको शर्त पनि फेरि खतरा छ। मिडल इस्टबाट सबै अमेरिकी बेसहरू जानुपर्ने, अमेरिकाले जति क्षति भयो नि त्यसको सबै दिनुपर्ने पैसा। अब अमेरिकाले त दिन सक्ने ठाउँमै छैन, कि त भाग्नु पर्यो, अब हामीले जित्यौँ अब इरान जेसुकै गर भनेर भाग्नु पर्यो कुम्लो कुटुरो बोकेर, होइन। तर यहाँ इजरायल मानिरहेको छैन क्या। अनि इजरायलले कसरी अमेरिकालाई कन्भिन्स गराएर वार लड्न, युद्ध लड्न उद्धत गराइरहेको छ, जब कि अमेरिकाले कति दिनको $3 बिलियन खर्च गरिरहेछ अरे, होइन। दिनमा त्यति खर्च भने सानो हो त, उल्टै इजरायललाई के अरे सहयोग गरिरहनु परिरहेछ पैसाले, मिलिटरीले, गोलीगट्ठाले। अनि विश्व चाहिँ मलाई लाग्छ जुन तरिकाले हामीले सोचिन्छ नि अमेरिकाको राष्ट्रपति पावरफुल होला अथवा जर्मनी, फ्रान्स, ब्रिटेनको राष्ट्रपतिहरू होइन रे क्या, छुट्टै यो स्याडो भन्छ नि, छाया सरकार छ अरे क्या।
यो कुरामा चाहिँ के छ भने यो युद्धको कुराहरू जस्तो भेनेजुएलाको राष्ट्रपतिलाई उठाएर लिएर गयो होइन, यो युद्ध पनि एउटा मैले कतिसम्म सत्य हो, मैले एउटा हेरेको थिएँ कि एप्स्टिन फाइल भन्ने होइन, त्यो कुरालाई पनि लुकाउनको लागि गरेको हो भन्ने कुरा आउँछ क्या। डोनाल्ड ट्रम्प चाहिँ आफूलाई चाहिँ त्यसले असर गर्छ भनेर चाहिँ त्यो ध्यान भड्काएको भन्ने कुरा छ क्या।
ध्यान भड्काएको एकदम हो। यो चाहिँ किन भन्दाखेरि इजरायलको जन्म भनेको 1948 भन्छ क्या, सेकेन्ड वर्ल्ड वार भइसकेपछि जर्मनमा नाजीहरूले धेरै मारे नि त, 6 मिलियन भन्छ, 60 लाख। तर अब त्यो नम्बर अब जसले हिस्ट्री लेख्यो त्यसकै हुने त हो होइन। 6 लाख थियो भने 60 लाख भनिदियो भने के भयो त? त्यसले के गरिदियो भने अब यिनीहरूलाई छुट्टै एउटा देश दिनुपर्छ भन्ने भयो क्या ज्युजहरू। त्यो कारणले गर्दाखेरि इजरायल अब कहाँ ज्युजहरूको जननी भनेको त त्यहाँ सबै धर्मको जननी भनेकै त्यहीँ त हो होइन, इस्लाम उसको सबै त्यहीँ त हो। हाम्रो एसिया मात्रै छ हिन्दू सिभिलाइजेसन, क्रिस्चियनिटीको जिसस क्राइस्ट पनि त्यहीँ जन्मिया हो होइन। त्यसले गर्दाखेरि उनीहरूले त्यहाँ प्यालेस्टाइनमा दिए, जुन अब 2000 वर्षदेखि त अब ज्युजहरूको पनि राज्य थियो। ज्युज र रोमनहरू लडेर रोमनहरूले ज्युजलाई हराएको रहेछ क्या, अनि त्यो बदला पनि ल्यायो अरे क्या अहिले जुन इजरायलले। अब युरोपतिर ग्यासको सङ्कट छ होइन, मिडल इस्टमा पुरै फल्स फ्ल्याग अपरेसन भन्छ, इजरायलले नै हाने अरे क्या, साउदी, कतारी होइन, इरानको नाम लगाइदिने आफै हानिदिने। त्यो गर्दा के हो भन्दाखेरि युरोपतिर त अब ऊर्जा सङ्कट बढ्ने भयो नि त। त्यसले गर्दाखेरि इजरायलले भनेको कुरा उनीहरूले अझै मान्नुपर्ने भयो क्या। र ज्युजहरू भनिन्छ होइन, उनीहरू बाठो क्या, यति सानो पपुलेसन छ, धनाढ्य पनि तिनीहरू रहेछन्, टेक्नोलोजी कम्पनीहरूमा सबै लगानी तिनीहरूकै रहेछ। यसो पछाडिपट्टि हेरेको होइन, मार्क जुकरबर्गहरू, अब इलन मस्कहरू अनि बिल गेट्सहरू भनेर त देखिने मुख मात्रै रहेछ क्या यिनीहरू चाहिँ, धनी यिनीहरू खतरा हो भनेर पब्लिकलाई त्यस्तो बनाइदिने, तर तिनीहरूलाई चलाउने बाहिरबाट ठुल्ठुलो इन्भेस्टमेन्टहरू गरेका अझै तिनीहरूभन्दा कैयौँ धनीहरू ज्युजहरू रहेछन्। अनि ज्युजहरूले के गर्दो रहेछन्, अमेरिकाकै पैसा लिएर अमेरिकाकै पोलिटिसियनहरूलाई प्रभाव पारेर उनीहरूको लागू गर्ने क्या आफ्नो भित्री एजेन्डा। अनि एप्स्टिन भन्ने पनि त्यही रहेछ, ऊ चाहिँ मोसाद भन्छ इजरायली इन्टेलिजेन्स होइन, त्यसकै लागि काम गर्थ्यो अरे क्या। अनि उसले चाहिँ पोलिटिसियनहरू, कलाकारहरूदेखि लिएर सबैलाई एउटा उसमा पारेर होइन, एउटा छुट्टै एउटा आइल्यान्डमा बनाएर होइन, भिडियो खिचेर उसले गरेका नराम्रा कामहरू त्यहाँ बच्चा बच्चीदेखि लिएर केटीहरूलाई लगेर त्यस्तो भिडियो बनाएको छ। र अब उनीहरूले भनेको मानेन भने त्यो भिडियो फ्ल्यास गरिदिने हो। फ्ल्यास गरेपछि के गर्नु पऱ्यो, डोनाल्ड ट्रम्पले अब अमेरिकालाई केही फाइदा छैन, घाटै घाटा छ, अमेरिकी सेना मर्नु पऱ्यो, फाइटर जेटहरू कति 16वटा कतिवटा झारिसक्यो भने इरानले, त्यत्रो घाटा लाग्दा लाग्दै पनि उसले हात हाल्नु परेछ क्या। त्यही भएर पोलिटिक्स चाहिँ जति देखिएको छ सतहमा त्यो हुँदैन, त्यसको भित्री इन्ट्रेस्टहरू छुट्टै छ। अझ इजरायलको मलाई लाग्छ हेर्ने भने त ग्रेटर इजरायलको पाटो छ अरे क्या। प्यालेस्टाइनमा उसले गाजामा किन त्यति धेरै मान्छे माऱ्यो अस्ति भर्खर होइन, 60-70 हजार कति मारे, बच्चा बच्ची स्कुल केही मतलब गरेको छैन। अनि अहिले लेबनानमा पनि हानिरहेछ उसले, त्यहाँबाट तिमीहरूको जनताहरू त्यहाँ भाग, त्यो भूभाग छोडेर भनिसकेको छ। अमेरिकन शक्ति जब कमजोर हुन्छ नि, अब इजरायल चाहिँ त्यहाँ पावरफुल बन्न खोजेको क्या। मिडल इस्ट कब्जा गर्नु भने के हो, तेल ग्यासदेखि लिएर होइन फर्टिलाइजरहरू सबै त्यो ट्रेड त्यहीँबाट आउने हो नि त, त्यही रुट भएर जाने हो। अनि इरान, रसिया र चाइनाको एलायन्स भयो भने के हुन्छ भन्दाखेरि इजरायलहरू, साउदीहरू यिनीहरू पाखा लाग्दो रहेछ क्या। अब साउदीहरूको पनि इन्ट्रेस्ट के छ भने इरान चाहिँ बलियो नहोस्, किनभने साउदी र इरानको त टकराव छ नि त। अब साउदीहरू चाहिँ अमेरिकातिर लागेर धनी बने, इरान चाहिँ के हो अमेरिकाको ठ्याक्कै उल्टो भएर उसलाई चाहिँ प्रतिबन्ध लगाएर उनीहरूलाई गरिब बनाइराखे। त्यो हिसाबले गर्दाखेरि चाहिँ चाइना र रसियाले चाहिँ इन्टेलिजेन्स सेटेलाइटहरू दिएर कसरी इरानले चाहिँ मजाले अमेरिकी बेसहरूमा एक एक गरेर हान्न सक्यो त भन्ने कुराहरू छ क्या।
त्यही त अहिले चाइना केही बोलेको पनि छैन, चाइना चुपचाप लागेर बसिरहेको छ होइन। चाइना पनि चुपचाप लागेर बसिरहेको देख्दाखेरि के लाग्छ भने अमेरिका लड्दै जान्छ, यसको स्रोत साधन सिद्धिँदै जान्छ, अनि त्यसपछि उसको दाउ चाहिँ मेरो विचारमा के हो भने जो ताइवान जुन छ नि, ताइवान हान्ने हो कि जस्तो लाग्छ क्या।
ताइवानलाई यस्तो यस्तो अरे क्या, चाइनिजहरूको फिलोसफी भनेको चाहिँ उनीहरू लड्दा पड्दा लड्दा पड्दा यति आइसक्यो कि 4000 5000 वर्ष अगाडिदेखिको इतिहास छ क्या उनीहरूमा चाहिँ।
अब आफू आफू लडेर अथवा अरूलाई कब्जा गर्न खोज्दाखेरि अमेरिकाकै जस्तो हालत हुन्छ नि त, एकछिनको लागि त्यो राम्रो हुन्छ, कालान्तरमा गएर त्यसले घाटा गर्ने रहेछ भनेर उनीहरूले चाहिँ कस्तो बुद्धि लगायो भने हामी अहिले विकसित पनि धेरै भइसकेको छैन, हामी नम्बर वान शक्ति त बन्दैछौँ, किन हाम्रो रिसोर्सेसहरू चाहिँ दुनियाँ वारमा लगेर खर्च गर्ने त, किन त्यसले चाहिँ निर्माणको काम किन नगर्ने भनेर बेल्ट एन्ड रोड ल्यायो क्या उनीहरूले। अफ्रिका धेरैतिर गएर उनीहरूले प्रोजेक्टहरू बनाएको छ, हाम्रै देशमा पनि उनीहरूले त्यो साइन गरेको छ होइन। त्यसरी जान्छ उनीहरू। उनीहरू चाहिँ अब जस्तै इरानमा के अरे सैन्य रूपमा उनीहरूले सहयोग गर्न थाल्यो भने के हुन्छ, अमेरिका र उसको पर्दैन, अनि त्यो भयो भने त तेस्रो विश्वयुद्ध भएन। त्यो हो अरे क्या उनीहरूको दिमाग चाहिँ। उनीहरू चाहिँ स्ट्राटेजिक रूपमा हेर्ने अरे क्या जे कुरालाई पनि। अहिले अमेरिका लडाइँ गरिरहेछ, सिद्धिँदै गइरहेछ, जाओस् साला भन्ने हो क्या उनीहरूको चाहिँ। अनि इरानलाई बरु कसरी हुन्छ होइन, औषधि, हतियार, सेटेलाइट होइन, ड्रोनहरू, बिजनेस हो क्या उसको चाहिँ।
उसले चाइनाले त त्यहाँ पनि बिजनेस गरिरहेको छ, बिजनेस गरिरहेको छ।
भाइ लड्दै जा न लड्दै जा, 3-4 महिना लड्दै जा, 3-4 महिनालाई त तेल मैले राखिसकेको छु होइन, त्यसपछि चाहिँ तिनीहरूलाई नि गाह्रो हुन्छ अरे क्या चाइनिजहरूलाई नि। अनि सबसे फाइदा अहिले रसियालाई छ, मजाले तेलको भाउ बढाएछ, ग्यासको भाउ बढाएछ, उसले अब के अरे साउदीहरूबाट नआएपछि के भयो, उसको त मजाले प्रतिबन्ध खोलिदिन थालिसक्यो होइन। त्यसले गर्दाखेरि पनि भने जस्तो हुँदैन क्या, ठुलो पावर हुने बित्तिकै अमेरिका सर्वेसर्वा हुने बित्तिकै त्यसको पनि त लिमिटेसन हुँदो रहेछ नि त।
मैले हिजो के अस्ति हेरेको थिएँ कि न्युज, नेटोसँग
रुष्ट भइसक्यो,
हेल्पमा आएको रहेछ डोनाल्ड ट्रम्पले, अनि नेटोले चाहिँ इन्कार गरेछ क्या।
हामीले त्यो युद्धमा जानुपर्ने आवश्यकतै छैन भनिदिइसक्यो क्या उनीहरूले चाहिँ। हामी त युक्रेनलाई यहाँ सहयोग गर्न सकिरहेको छैनौँ, फेरि अमेरिकाले भन्छ यहाँ आइज, कहाँ कहाँ चाहिँ लड्ने हामीले भनेर आजित भइसक्यो क्या उनीहरू। किनकि अमेरिकन इकोनोमी नै खासमा लाग्छ मलाई युद्धमै उ गरेछ क्या। हामी टेक्नोलोजी पनि भन्छौँ तर युद्धबाटै हो क्या उनीहरूले बढी कमाउने, हतियार बेच्ने कसरी होइन, तेलको भाउ बढायो भने अमेरिका आफू निर्भर छ होइन, तेल मजाले आफूले उत्पादन गर्छ, बेच्छ पनि, ग्यासहरू पनि युरोपलाई महँगोमा बेचिरहेको हुन्छ। अनि तर के गर्छ अब त्यो कम्पनीहरूले त जति बढी भयो उनीहरूलाई त्यति फाइदा हुने हो, पर लिटरमा उनीहरूलाई फाइदा हुने हो। त्यसले गर्दाखेरि उनीहरू यो युद्धमा हाहाकार हुन्छ नि त, स्क्यारसिटी भएपछि त महँगो हुने हो। त्यही भएर त्यहाँको ब्याङ्क फाइनेन्सियल सिस्टमहरू सबैलाई यो चाहिएको छ क्या। यदि युद्ध भएन भने अमेरिकी अर्थतन्त्र टाट पनि पल्टिन्छ अरे क्या।
के अरे मैले त्यही देखिरहेको थिएँ क्या, युद्ध भयो भने चाहिँ युद्धमा हतियार बेच्ने हो अरे, दुइटा देशलाई लडाउने हो अरे, अनि आफू बिजनेस
अनि त्यहाँको रिसोर्सहरू सस्तोमा लिने,
हतियारहरू बेच्ने, त्यहाँ बिजनेस गर्ने।
फुटाउने र शासन गर्ने नै रहेछ क्या उनीहरूको नीति नियम चाहिँ। तर चाइनिजहरूले त्यो कदापि गर्छन् जस्तो मलाई लागेन।
अनि चाइनिज मैले अर्को एउटा यो चाहिँ हेरेको थिएँ, अलिक चुप लागेर बस्नुको कारण चाहिँ पहिले अमेरिका कमजोर हुन्छ, अनि चाइनाको दाउ चाहिँ ताइवान लिनु छ नि त, उसको पहिलेदेखिकै प्रयास हो नि त।
ताइवान त किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि त्यहाँ एडभान्स चिप्सहरू पनि भन्छ होइन, त्यो एआईमा युज हुने 90% भन्दा बढी। अर्को कुरा भनेको ताइवान अरूले कब्जा गर्यो भने चाइनालाई त त्यहीँ घाँटी थिचे जस्तो भयो नि त, नजिकै आएर। पहिला जापानले उ गर्दाखेरि पनि ताइवानलाई नै कब्जा गर्यो पहिला होइन, अरू अरूले पनि त्यस्तै हो। त्यही भएर ताइवानको विषयमा चाहिँ मलाई लाग्छ चाइनाहरूले त्यत्रो धेरै भयानक अहिले रसियाले युक्रेनमा गरे जस्तो गर्दैन क्या, उनीहरूले त घेराउ हाल्ने हो क्या। त्यहाँनिर जहाजहरू आउन दिएन, ताइवानबाट उता जान दिएन भने त्यो त्यत्तिकै घेराबन्दीमा परेन। त्यही भएर उनीहरूले युद्ध गरिहाल्दैन क्या, आफू ठुलो हुँदै गएपछि त्यो आफ्नै त हो भन्ने छ क्या उनीहरूलाई चाहिँ। त्यही भएर अहिलेको अब स्थिति जटिल नै छ जति जे भने पनि। अब यो फेरि यस्तो छ अरे क्या, यो रसिया युक्रेनको कति भयो, 4 वर्ष भयो होइन, यो पनि अब वर्षौँ जान्छ अरे क्या।
भयो के अरे 22बाट सुरु भएको होइन, त्यतिखेर एक हप्तामै रसियाले चाहिँ युक्रेनलाई कब्जा गर्छ भनेको हो, आज 4 वर्ष बितिसक्दा पनि सकेको छैन होइन।
तर त्यहाँ यस्तो हो नि त, त्यहाँ पुरै नाटोसँग लडिरहेछ क्या, जसले जे भने युक्रेनहरू त धेरै भागिसक्यो
यो चाहिँ कस्तो भयो भने रसियाले युक्रेनसँग लडेको र यो अस्तिको हाम्रो चुनाव चाहिँ यो राष्ट्रसभासँग लडेको होइन रे क्या, बालेनसँग जो जो जहाँको काङ्ग्रेस एमाले माओवादीको के अरे त्यो क्यान्डिडेट चाहिँ कोसँग लडेको भन्दाखेरि बालेनसँग लडेको अरे क्या, बालेन र रविसँग लडेको अरे क्या। तर अमेरिकाले पनि साथ दिएको छ।
त, सबै त्यहाँ नाटोको उहरू छ क्या, सैन्य तालिम, हतियार, ड्रोनहरू सबै दिएको छ क्या। अनि रसियाको संसाधन पनि उनीहरूले कब्जा गर्न चाहिरहेको थिए होइन, जुन पुटिनले दिँदै दिएन क्या। यस्तो भन्छ क्या, अमेरिका युरोप चाहिँ ओलिगार्कीले चलायो अरे धनाढ्य मानिसहरूले, रसियामा चाहिँ धनाढ्य मानिसहरू थिए अरे होइन। पुटिन आइसकेपछि के भयो, तिनीहरूलाई कि पाखा लगाए कि मारिए तिनीहरू होइन। चाइनामा चाहिँ के हो, त्यसलाई जन्मिनै दिएको छैन अरे क्या, उनीहरू ठुलो हुन्छ नि त्यसलाई कराब झाप पारिहाल्छ अरे क्या। धनी मान्छे बढी भयो भने प्रभाव हुन्छ नि त, पोलिटिक्सलाई नै प्रभाव पार्छ। चाइनिजहरूले त्यो चाहँदैन। त्यही भएर अस्ति कति त्यहाँको टेक कम्पनीहरू ज्याकमा होइन, अलिबाबा एन्ड ग्रुपहरू तिनीहरूको ठुल्ठुलो उसलाई कारबाही गरेको क्या चाइनाले, तिमीहरू चाहिँ ठुलो हुन सक्दैनछ है केटाकेटी हो, हाम्रो अन्डरमै हो तिमीहरू जति गरे पनि, तिमीहरूले पोलिटिक्सलाई नचाउनै सक्दैन भन्ने उनीहरूको त्यो भाष्य छ क्या। सङ्कट त अब सङ्कट हो, सङ्कट आउँछ, अब के गर्ने, अब मानिसको नेचरै त्यही होला, युद्ध गर्नुपर्ने, लड्नुपर्ने रिसोर्सेसको लागि।
अनि यो ब्यालेन्समा राख्नु
भोकमरी लाग्छ अरे क्या, अब चाहिँ फुड सर्टेज हुन्छ, किनकि मलहरू आउनु नसकेपछि के हुन्छ, फुड प्रोडक्सनमा असर गर्छ, त्यो भएपछि के हुन्छ त, भोकमरी लाग्छ। कतिपय देशहरूको त आफ्नै छैन नि त, अफ्रिकामा होइन, यही मरुभूमि देशहरू साउदी कतारमा पनि त सबै फुडहरू ल्याउने हो भने मल्टिपल इफेक्ट हुने रहेछ क्या, लेयर लेयर लेयरमा।
छैन। मैले यही न्युज हेरेँ
त्यो पेट्रोलियम प्रोडक्ट एउटा चिज हो तर त्यसले हजारौँ कुरा बन्ने रहेछ क्या।
क्या, ग्यासको समस्या त छँदै थियो होइन, पेट्रोलको समस्या त अहिलेसम्म त्यति छैन, अलिकति भाउ बढेको मात्र हो। त्यो रसियाबाट आइरहेको छ, इन्डियामा आउने हो, इन्डियाबाट त्यसपछि हामीले ल्याउने हो, त्यहाँसम्म त केही भएन। तर पानीको पनि समस्या हुने देखियो क्या होइन, बहुत के अरे म्याक्सिमम् पानी फ्याक्ट्रीहरू बन्द हुने रे कि, त्यो सामानहरू आएकै छैन अरे क्या, अब 15 दिनसम्म आएन भने त बन्द हुन्छ अरे क्या।
अब होइन धेरै कुराको महँगी बढ्छ, औषधिदेखि लिएर हिँडडुल गर्न होइन।
हामीलाई अब हामी त अझ कस्तो छौँ भने सबै इन्डियाबाट आउनुपर्ने छ होइन, अनि इन्डियाको बजार के हुन्छ त्यही अनुसार हाम्रो पनि बजार हुने हो क्या।
त्यही हो, त्यही हो,
इन्डियामा जे जेको अभाव छ हाम्रो देशमा पनि ठ्याक्कै त्यसकै अभाव हुने हो।
त्यही हो,
अनि यो युद्धले गर्दाखेरि चाहिँ अब यो सरकारलाई पनि गाह्रो छ, चुनौती छ होइन।
धेरै चुनौती छ।
तर जस्तो पेट्रोलको कुराहरूमा, यो तेलको कुरामा चाहिँ सरकारलाई यो चुनौती भए पनि अवसर पनि छ क्या। अब विद्युतीय जति पनि साधनहरू छ त्यसलाई बढाउनु पर्यो क्या,
खाना पकाउनेदेखि लिएर हिँडडुल गर्नको लागि गाडीहरू विद्युतीय भयो भने त हाम्रो धेरै कुरा सल्टिन्छ।
बेसी लगानी गर्नु पर्यो विद्युतमा होइन, के अरे हाइड्रोमा।
सब्सिडीहरू दिनु पर्यो गाडीहरू
अनि त्यसपछि जनतालाई चाहिँ सहुलियत दिनु पर्यो क्या, सस्तो सस्तो गरिदिनु पर्यो। त्यो भएपछि जनताले त्योतिर चाहिँ जनतालाई जति सक्दो ध्यान जाओस् क्या होइन, स्किम दिइरहनु पर्यो।
ध्यान जाओस्। फेरि गाग्री के अरे ग्यासको गाग्री बोकेर चुल्हा बोकेर आन्दोलन गर्न आउनु नपरोस् होइन।
आउनु नपरोस्,
त्यो व्यवस्था भयो भने हुन्छ, किनकि इलेक्ट्रिसिटी हामीसँग अहिले पर्याप्तै छ होइन। पर्याप्तै नभए पनि जे होस् पहिलाको जस्तो लोड सेडिङ हुने अवस्था छैन,
हुने अवस्था छैन, अझ बढाउँदै जानु पर्यो क्या।
बढ्दै गइरहेछ, वर्षेनी यो त बढिहाल्छ।
त्योतिर चाहिँ त्यसलाई चाहिँ अलि बेसी फोकस गर्नु पर्यो होइन। त्यो गऱ्यो भने चाहिँ यो चुनौतीलाई अवसरको रूपमा लियो भने यो सरकार अर्को 5 वर्ष 10 वर्ष 15 जान्छ।
राम्रै छ भविष्य पनि हेर्दाखेरि। 15-20 वर्ष जान्छ क्या, जानु नै पर्छ क्या, एउटा स्टेबिलिटी चाहिन्छ नि त केही गर्नको लागि।
देश विकास हुनको लागि जति नै वैदेशिक हस्तक्षेप जे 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 भए पनि स्थिर सरकार भइदियो भने चाहिँ
भने पनि त्यो त भइ नै हाल्छ, उनीहरूले खेल्न कम पाउने भए होइन, दबाब कम हुने भयो नि त।
खेल्न कम पाउने भए र देश पनि विकास त्यही तरिकाले हुँदै जान्छ क्या अगाडि।